अनि हिब्रू 12 अध्याय पल्टाउन सक्नुहुन्छ। हिब्रू 12 अध्याय। एउटा प्रश्नद्वारा सुरु गर्न चाहन्छु। अनि अहिलेसम्म तपाईँहरूमध्ये कसैले बुवाआमाको एउटै पनि ताडना नपाइकन हुर्काइनु भएको को को हुनुहुन्छ होला? प्रभुमा भएको बुवाआमा भए पनि नभए पनि कोही कोहीले यसरी भन्ने गर्छन्, मैले चाहिँ बाबा मम्मीको यति धेरै माया पाएँ कि मैले एक झापड पनि खाएको छैन भनेर भन्छ, होइन? त्यस्तो कोही हुनुहुन्छ? मैले त्यो नराम्रो भन्न खोजेको होइन, धेरै राम्रो पाएको छैन भने त। कोही हुनुहुन्छ त्यस्तो? प्रायः हामी छैनौँ है। हुन्छ, हिब्रू 12 अध्यायको म 5 पददेखि पढ्न चाहन्छु। हिब्रू 12 को 5 पददेखि 13 पदसम्म। अनि तिमीहरूले त्यस अर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हौ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ। किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएनौ भने, जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाको निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार, अनि लङ्गडो बाटोबाट नभड्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्नो पाउका निम्ति सिधा बाटाहरू बनाऊ। हुन्छ, यो हामीले पढ्यौँ। यसको विषय सरल छ, परमेश्वरबाटको ताडना नै यसको विषय हो। अनि यो सन्दर्भबाट के सिक्छौँ भने, सन्दर्भ हेर्दाखेरि चाहिँ क्रिस्चियन विश्वास चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। खास यहाँ त्यही देख्छौँ। यहाँ धेरैवटा शब्दहरू त्यो प्रकारले प्रयोग गरिएको छ। क्रिस्चियन विश्वास चाहिँ परमेश्वरबाट जन्मनु हो। खासमा व्यक्तिगत सम्बन्ध, जसरी बुवाआमाबाट हामी जन्मन्छौँ त्यसरी नै परमेश्वरबाट जन्मिएको त्यस्तो खालको सम्बन्ध हो यो चाहिँ। खासमा भन्नुपर्दा परमेश्वरको घरभित्र हुनु हो। अब परिवारभित्र भए चाहिँ परमेश्वरको घरभित्र, अनि उहाँद्वारा नै हुर्काइनु हो। खासमा उहाँद्वारा हुर्काइनु, उहाँद्वारा नै तालिम पाउनु, यो सब सन्दर्भबाट त्यो बुझ्छौँ। अनि उहाँको इच्छा अनुसार अब चाहिँ बनिँदै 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 जानु हो। अनि हरेक विश्वासीको लागि परमेश्वरको योजना चाहिँ यही छ खास। उहाँले जन्माउनु भयो अनि उहाँको घरभित्रको बनाउनु भएको छ। अनि अब चाहिँ उहाँले तालिम दिएर अब आफ्नो इच्छा अनि योजना अनुसारको छोराछोरी चाहिँ हामीलाई बनाउन चाहनुहुन्छ। अनि परमेश्वरले चाहनुभएको चाहिँ त्यही नै हो खासमा। अनि यसको लागि थुप्रै कुराहरू प्रयोग गर्नुहुन्छ यो आफ्नो इच्छा अनुसारको बनाउनलाई, जसमध्ये एउटा चाहिँ ताडना हो। ताडना, यो ताडना भन्ने शब्द चाहिँ कस्तो भने बच्चालाई तालिम दिएर बनाउनु भन्ने अर्थ हुन्छ, अथवा शिक्षित बनाउनु भन्ने पनि अर्थ हुन्छ, शिक्षित बनाउनु अथवा अनुशासन गर्नु भन्ने अर्थ पनि लाग्छ यसको चाहिँ। अनि अर्तीहरू दिनु, सिकाउनु, त्यस्तो खालको अर्थ लाग्छ। अनि यही सन्दर्भमा चाहिँ के छ भने, के द्वारा यो सब गरिन्छ भने, यो ताडना भन्ने शब्द नै पर्याप्त छ। हिर्काइएर है, अथवा पनिसमेन्ट दिएर अथवा त्यो हिर्काइने कामद्वारा चाहिँ यो गर्ने भन्ने चाहिँ सन्दर्भ छ खासमा। अनि परमेश्वरले आफ्नो नानीहरूलाई यी कुराहरूद्वारा आफ्नो इच्छा अनुसारको छोराछोरी बनाउन चाहनुहुन्छ। अनि हामी सबैले ताडना पायौँ, कसैले पनि हात उठाउनु भएन है, कसैले डाडुले पाउनु भयो होला, कसैले केले है, केही न केही तरिकाले। तर बुवा आमाको उद्देश्य चाहिँ त्यही थियो, हामीलाई चाहिँ ठिक बनाउनु नै उहाँहरूको उद्देश्य थियो। किनभने यो 8 पदमा पनि त्यो छ कुरा, तर तिमीहरूले ताडना पाएन भने जुन ताडनाको भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेको सन्तानहरू हौ, छोराहरू होइन। छोराहरू सबैलाई नै बुवा आमाले त्यो गर्नुहुन्छ भन्ने छ है। 9 पदमा फेरि पनि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे है। सबैले पाएका छौँ, कसैले थोरै कसैले धेरै। अनि उद्देश्य चाहिँ उहाँहरूले जाने अनुसार हामीलाई ठिक होस् भनेर नै त्यो गर्नुहुन्थ्यो। तर परमेश्वरको दृष्टिमा उहाँको उद्देश्य चाहिँ धेरै फरक छ। परमेश्वरको उद्देश्य चाहिँ आफ्नो पुत्रको रूपमा ढाल्नु छ खासमा, किनभने यो 11 पद अनुसार चाहिँ अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूको निम्ति यसले पछिबाट धार्मिकताको भनेको छ है, शान्तिमय फल दिनेछ। हामीलाई चाहिँ आफ्नो पुत्रको रूपमा ढाल्नलाई चाहिँ अनि परमेश्वरले यो ताडना र काम गर्नुहुन्छ। अनि हामीलाई थाहा छ हामीले कुन बेला ताडना पायौँ भने हामी बाङ्गो भएको अवस्थामा है, अनि हामी टेढो भएको अवस्थामा, अनि जे कुरा बुवा आमालाई मन नपर्ने खालको कुराहरू हामीमा थियो त्यो कुराहरू हटाइनको लागि हामीले पायौँ। अवश्य नै परमेश्वरको दृष्टिमा यस्ता थुप्रै कुराहरू छन् हाम्रो जीवनहरूमा, अनि त्यसलाई चाहिँ परमेश्वरले निकालेर अनि आफ्नो पुत्रको कुराहरू चाहिँ त्यहाँ उत्पादन गर्न चाहनुहुन्छ। त्यसैले यो ताडनाद्वारा त्यो गर्न खोज्नुहुन्छ। अनि परमेश्वर एकदमै बुद्धिमान हुनुहुन्छ, उहाँले ठिकसँग गर्नुहुन्छ यो चाहिँ, अनि होसियारीसँग गर्नुहुन्छ, अनि पुग्ने गरी पनि गर्नुहुन्छ। एकदम प्रभावकारी ढङ्गले उहाँले यो ताडना दिने काम गर्नुहुन्छ। अनि सिक्नेहरूको लागि चाहिँ ज्यादै आशिषमय बन्छ पनि। अनि हामी सबै विश्वासीलाई यो चाहिन्छ। अनि किन परमेश्वरको असल चाहिँ यो परमेश्वरको ताडना चाहिँ हाम्रो भलाइको लागि र उहाँको पुत्रको रूपमा ढाल्ने उद्देश्यले त्यो गर्नुभएको हुन्छ। अनि परमेश्वरले ठिकसँग त्यो गर्नुहुन्छ। अनि अन्तमा चाहिँ यसले मिठो फल दिनेछ है। अनि अघि पनि अङ्कलले भन्नुभयो, त्यो फल चाहिँ स्याउ आफ्नै लागि त होइन, तर त्यो चाहिँ अरूको लागि, अनि अरू को लागि, आशिषको लागि त्यो हुने गर्छ है। अनि सन्दर्भ अनुसार के बुझ्छौँ भने हामीले यदि यो ताडनालाई ठिकसँग बुझेनौँ र लिएनौँ भने चाहिँ त्यहाँ त्यो आशिष र परमेश्वरको जे उद्देश्य छ त्यसमा अनि त्यो चाहिँ प्राप्त नगर्न पनि सक्छौँ भन्ने पनि छ है। त्यसैले हामी चाहिँ यसमा प्रभुको सहायताले चाहिँ साँच्चै सिक्ने व्यक्तिहरू भयो भने चाहिँ अवश्य पनि परमेश्वरको उद्देश्य चाहिँ हामीमा पुरा हुन्छ भन्ने देख्छौँ। अनि एकछिन यो खण्डलाई अब चाहिँ विचार गरौँ। पहिलो कुरा म यो बाँड्न चाहन्छु, परमेश्वरका छोराहरूलाई ताडना आउँछ भन्ने कुरा छ। पहिलो चाहिँ त्यो छ। यहाँ 5 पदबाट हेर्नुहोस्, अनि तिमीहरूले त्यस अर्तीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ भनेको छ। अनि फेरि अलि तल हे मेरो छोरा भनेको छ।
अनि त्यसपछि यहाँ 6 पदमा पनि छ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरा भनेको छ। अनि त्यसपछि 7 पदमा पनि छ, छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ। त्यसैले यो परमेश्वरको ताडना चाहिँ परमेश्वरका छोराहरूलाई आउँछ। यसको माने यही हो कि जो जो प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा लिनुभएको छ र उहाँबाट जन्मिएका छौँ हामी, अनि हामीमाथि चाहिँ यो ताडना आउँछ। अनि यहाँ के देख्छौँ भने, के सिक्छौँ भने, यो ताडना चाहिँ परमेश्वरको छोराहरूलाई मात्रै आउँछ। त्यो चाहिँ भिन्नता राखिएको पनि छ, परमेश्वरका जनहरूलाई मात्र आउँछ अनि उहाँले आफ्नाहरूलाई मात्रै त्यो व्यवहार गर्नुहुन्छ। अनि त्यो बुझ्न गाह्रो छैन, कति मैले देखेको छु, उहाँहरू चर्च आउनुभएको त छ, तर अझै साँच्चै प्रभुको बाट नयाँ जन्म नभएकोले उहाँहरूको जीवनमा कति पापहरू छन् अनि कति परमेश्वरलाई मन नपर्ने कुराहरू पनि गर्नुहुन्छ। अनि त्यस्तो खालको अवस्था भएर जाँदा पनि परमेश्वरबाट कुनै पनि ताडना भएको कुरा उहाँहरूको जीवनमा देखिँदैन है। पाप गर्दा पनि उहाँहरू जिउन सक्नुहुन्छ, अनि व्यक्तिसँग सम्बन्धहरू गर्दा त्यहाँ बेठिक प्रकारले गर्दाखेरि पनि उहाँहरूलाई केही फरक पर्दैन। अनि उहाँहरूले कहिले पनि त्यो महसुस गरेको हुँदैन कि म चाहिँ यहाँ परमेश्वरबाट ताडना पाइरहेको छु भन्ने खालको महसुस चाहिँ कहिले पनि हुँदैन। अहिले पछि म एउटा खण्डमा लानेछु परमेश्वरको ताडनाको अनुभव चाहिँ कस्तो हुन्छ भनेर। त्यो खालको अनुभव चाहिँ भएको हुँदैन। तर परमेश्वरबाट जन्मेका हरेकले चाहिँ परमेश्वरबाट ताडना पाउँदा चाहिँ त्यो खालको महसुस चाहिँ गरेका हुन्छन्। अनि अविश्वासीलाई चाहिँ यो आउँदैन खास है, उनीहरू पापमै जिउँछन् अनि खराब कुराहरूमै जिउँछन्, परमेश्वरको इच्छाभन्दा बाहिरको कुराहरूमै हुन्छन् र पनि उनीहरूमाथि चाहिँ यो कुरा आउँदैन। तर परमेश्वरको जन हो भने चाहिँ परमेश्वरको जनहरूमाथि चाहिँ आउँछ है। बाइबल पढ्दा आउँछ यो चाहिँ, जब बाइबल पढ्दै गइन्छ परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि उहाँले वचनद्वारा हामीलाई यो गर्नुहुन्छ। अनि कहिलेकाहीँ साथीहरूबाट पनि आउँछ, अनि कहिलेकाहीँ कुनै घटना परिस्थितिहरूबाट पनि आउँछ, अनि धेरै जसो प्रचारकहरूबाट आउँछ होला। प्रचारकहरूलाई प्रभुले प्रयोग गर्नुहुन्छ है। अनि कुनै चाहिँ किताबहरूको माध्यमहरूबाट पनि आउँछ। जस परमेश्वरको आत्माले परमेश्वरको वचनहरूलाई प्रयोग गरेर अनि हामीलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ यो ताडनाको महसुस गराउनुहुन्छ है। अनि हामीलाई थाहा छ अनुभवले पनि, अनि परमेश्वरको वचनबाट पनि थाहा छ, यो चाहिँ पापको कारणले आउँछ है। कतिपटक चाहिँ पापको कारणले आउँछ, परमेश्वरको इच्छालाई इन्कार गर्दाखेरि आउँछ, हामी स्वेच्छाचारी भएर जिउँदाखेरि आउँछ, हामी बाटो बिराउँदाखेरि पनि आउन सक्छ। अनि परमेश्वरलाई मन नपर्ने खालको कुराहरूमा हामी जीवन बिताइरहेका छौँ, त्यसरी जिइरहेका छौँ भने पनि यो आउँछ। अनि परमेश्वरले हाम्रो घमण्डहरू तोड्नलाई पनि यो ल्याउनुहुन्छ है। अनि हाम्रो आफ्नै इच्छामा जिरहने त्यस्तो खालको आदतहरू छ भने पनि परमेश्वरले त्यो ल्याउनुहुन्छ। अनि हामी भड्किएर हिँडिरहेका छौँ भने पनि फेरि फर्काउनलाई परमेश्वरले यो हामी माथि ल्याउनुहुन्छ। अनि यहाँ यो आउनुमा चाहिँ के देख्छौँ भने यो चाहिँ परमेश्वरको प्रेमले गर्दाखेरि आउँछ भन्ने कुरा सिक्छौँ है। किनभने यहाँ यस्तो भनेको छ, 6 पदमा हेर्नुहोस्, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ, जसलाई प्रभुले प्रेम गर्नुहुन्छ, यो चाहिँ प्रेमको कारणले आउँछ। भनेपछि एक हिसाबले यो चाहिँ ठुलो सान्त्वना हो। जब म प्रभुबाट ताडना पाउँछु अनि पहिलो कुरा नै के थाहा हुन्छ भने प्रभुले मलाई प्रेम गरेकोले नै यो गर्दै हुनुहुन्छ भनेर थाहा हुन्छ है। अनि प्रभुले मलाई आफ्नो सन्तान बनाउनु भएको छ, मुक्ति दिनुभएको छ, अनि उहाँको प्रेमले गर्दाखेरि चाहिँ म यो पाइरहेको छु भनेर थाहा हुन्छ। अनि यो चाहिँ प्रेमको कारणले हामीमाथि आउँछ है।
अनि परमेश्वरले प्रेम गरेकोले त्यो चाहिँ म माथि आएको छ। अनि यसको माने चाहिँ जब ताडना दिइन्छ त्यो चाहिँ कहिले पनि दण्ड चाहिँ होइन है, दण्ड होइन, परमेश्वरको क्रोध पनि होइन, खास परमेश्वरको रिस पनि होइन, परमेश्वरले हामीलाई त्याग्नु भएको भन्ने अर्थ पनि होइन, तर एउटै कुरा हो कि परमेश्वरले मलाई प्रेम गर्नुभएकोले चाहिँ यो ताडना म माथि आएको हो, कारण चाहिँ त्यो हो। अनि दण्ड कहिले पनि परमेश्वरका जनहरूमाथि छैन, परमेश्वरको क्रोध उहाँका जनहरूमाथि छैन, तर उनीहरूको सट्टामा परमेश्वरले त्यो सबै दण्ड क्रोधहरू चाहिँ आफ्नो पुत्रमाथि राखिदिइसक्नु भएको छ। ख्रीष्टले त्यो ठाउँ लिनुभएको छ। अनि हामीलाई चाहिँ यो प्रेमको कारणले यो ताडना चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि यो घृणा पनि होइन खास। अनि हाम्रो सोचाइहरूमा चाहिँ के हुन्छ भने जब हामी ताडनाको महसुस गरेका हुन्छौँ, परमेश्वरले मलाई व्यवस्था गर्नुभएछ क्यारे, परमेश्वरले मलाई छोड्नु भएछ क्यारे, यस्तो खालको थुप्रै खालको विचारहरू आउँछ। तर हामीले एउटै शब्दमा यो टुङ्ग्याउन सक्छौँ अनि टुङ्ग्याउन सिक्नुपर्छ। अनि हामीले भन्नुपर्छ कि परमेश्वरले मलाई प्रेम गर्नुभएकोले यो ताडना चाहिँ दिनुभएको, अरू कुनै पनि कारण त्यहाँ छैन प्रेम गर्नुभएकोले। किनभने यहाँ भनेको छ किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ। अनि यो चाहिँ ठुलो सान्त्वना र उत्साहको कुरा हो त्यो अवस्थामा पनि है, प्रभुको प्रेमको कारणले म यो पाइरहेको छु। अनि हामी के गर्न खोज्दैछौँ भने परमेश्वरको जनहरूलाई यो आउँछ भनेर है। अनि अर्को चाहिँ यो निरन्तर आउँछ है, एकदम निरन्तर आउँछ। किनभने 11 पदमा हेर्नुहोस्, 11 पदमा अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ, तरै पनि यस तालिमद्वारा अभ्यस्त भनेको छ त्यो शब्द है, अभ्यस्त। अनि यो भनेको चाहिँ निरन्तर त्यसमा लागिरहने लागिरहने अनि लागिरहने त्यस्तो खालको शब्द यो अभ्यस्त है, गर्दा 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 भन्ने खालको अर्थ लाग्छ है। अनि परमेश्वर यसमा विश्वासयोग्य हुनुहुन्छ, उहाँले छोड्दै छोड्नुहुन्न। उहाँले आफ्ना जनहरूलाई चाहिँ उसको मृत्यु नभएसम्म नै खास छोड्नुहुन्न। अनि यसको माने उहाँले प्रेम गर्न कहिले छोड्नुहुन्छ? परमेश्वरले आफ्नो जनहरूलाई प्रेम गर्न कहिले पनि छोड्नुहुन्न। अनि म विश्वास गर्छु यो चाहिँ हाम्रो अन्तसम्म नै, अन्तिम साससम्म नै परमेश्वरले गरिरहनुहुन्छ। अनि विश्वासीले नबुझ्ला है, तर परमेश्वरले चाहिँ यो गरिरहनुहुन्छ, गरिरहन्छ। अनि म विश्वास गर्छु अनि यो चाहिँ जति हामी प्रभुमा बढ्दै जान्छौँ बढ्दै जान्छौँ, उहाँको मार्गहरू सिक्दै जान्छौँ, अनि त्यो झन् बढी पनि हुन्छ है। अनि हामीलाई चाहिरहेको छ भन्ने कुरा चाहिँ परमेश्वरले जान्नुहुन्छ। अनि यो अभ्यस्तको विषयमा यो निरन्तर दिने कुरामा एकचोटि हेर्नुहोस् त, भजन सङ्ग्रह 73 हामीले पढौँ एकचोटि, त्यहाँ एकजना विश्वासीको अनुभव छ। भजन सङ्ग्रह 73। ताडना कहिलेकाहीँ छोटो पनि हुन्छ, कहिलेकाहीँ लामो पनि हुन्छ, तर यो चाहिँ जान्नुपर्छ हाम्रो जीवनभरि नै हुन्छ, हाम्रो जीवनभरि नै यो आउँछ। भजन सङ्ग्रह 73 को यो आसाफको भजन भनिएको छ। हुन्छ, अलि लामो छ तर पनि यसो गरौँ, अलिकति लामो भए पनि म यो पढ्छु। 1 देखि पढौँ। साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो विषयमा चाहिँ मेरो पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ। किनकि तिनीहरूको मृत्युमा पीडा छैन, तर तिनीहरूको बल अटुट रहिरहन्छ। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरू माथि झैँ तिनीहरूमाथि विपत्ति आइपर्छ। यसै कारण अहङ्कार तिनीहरूको गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ। तिनीहरूको आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्। तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ। तिनीहरू खिस्सी गर्छन्, दुष्टतापूर्वक थिचोमिचोका कुराहरू गर्छन्। तिनीहरू घमण्ड साथ बोल्छन्। तिनीहरू आफ्ना मुख स्वर्गको विरोधमा खोल्छन्। तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ। यसकारण उहाँका जनहरू यहाँ फर्केर आउँछन् अनि कचौराभरिको पानी तिनीहरूको निम्ति निचोरिन्छ। अनि तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? अनि के परमप्रधानमा ज्ञान छ र? हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन् जसले यस युगमा उन्नति गर्छन्। तिनीहरू धन सम्पत्ति बढाउँछन्। साँच्चै मैले व्यर्थैमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्नो हात निर्दोषतामा धोएछु। किनकि यहाँ के भनेको छ भने दिनभरि नै म कष्टमा परेको थिएँ। अविश्वासीलाई हेर्छ, उनीहरू चाहिँ रमाइरहेको देख्छ, खुसी भइरहेको देख्छ, उनीहरूले जे गर्दा पनि उनीहरूको भलो नै भइरहेको देख्छ, उन्नति नै भइरहेको देख्छ। तर आफू प्रभुलाई पाएको छ, धार्मिकतामा जिउन खोजिरहेको छ, परमेश्वरको डरमा जिउन खोजिरहेको छ। तर उसले भन्छ 14 पदमा, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ अनि हर बिहान मेरो के हुन्थ्यो? ताडना हुन्थ्यो। हर बिहान, आज बिहान उठ्दा पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, अनि कति दिनसम्म थियो है। अनि ताडना साँच्चै यो हरेक दिन हुनसक्छ, हरेक महिना हुनसक्छ, कहिलेकाहीँ हरेक वर्ष पनि हुनसक्छ है। अनि कतिपटक लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। अनि परमेश्वरले हामीलाई खाँचो परेकोले त्यो समयसम्म पनि दिन सक्नुहुन्छ। तपाईँहरूले कति प्रार्थना गर्नुभयो होला, कुनै कुनै विषय चाहिँ तपाईँको जीवनबाट हटोस् जसले गर्दा तपाईँलाई दुःख भइरहेछ, होइन त? तर किन जवाब पाउनुहुन्न है? परमेश्वरले त्यो किन हटाउनुहुन्न? कति कुराहरू त्यस्तो कुराहरू छन् है। हामी बिहान पनि त्यही प्रार्थना गर्छौँ, दिउँसो पनि त्यही प्रार्थना गर्छौँ, अनि साँझ पनि त्यही प्रार्थना गर्छौँ। है त परमेश्वरले नसुन्नु भएको हो? होइन, तर परमेश्वरको त्यहाँ योजना हुनसक्छ अनि उहाँले आफ्नो समयमा त्यो गर्न सक्नुहुन्छ है। त्यसैले यो ताडना चाहिँ निरन्तर आउँछ अनि यसबाट उहाँ हामीलाई अभ्यस्त बनाउन चाहनुहुन्छ। परमेश्वरको विशेष उद्देश्य छ। अनि फेरि तपाईँहरू फर्केर त्यहाँ आउन सक्नुहुन्छ हिब्रूमा। अनि यहाँ ताडनाको अब दोस्रो कुरा चाहिँ यो हेरौँ, ताडनाको अनुभव चाहिँ तितो हुन्छ भन्ने कुरा देख्छौँ, तितो। अनि यो अनुभवलाई चाहिँ 5 पदमा पनि व्यक्त गरिएको छ, जस्तै हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान। त्यो तुच्छ ठान्ने केले बनाउँछ भने त्यो ताडनाको अनुभवले बनाउँछ खास है। अनि हताश त्यसैले बनाउँछ। अनि विशेष गरी 11 पदमा चाहिँ के भनेको छ भने, तर अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ है, दुःख खालको हुन्छ। अनि ताडनाको विषयमा राम्रो अनुभवको बारेमा चाहिँ भजन सङ्ग्रह 38 मा छ, एकचोटि त्यो चाहिँ हामी पढौँ है। हामी सबैले यस्तो अनुभव गर्छौँ। भजन सङ्ग्रह 38, भजन सङ्ग्रह 38 यहाँ सुन्दर तरिकाले व्यक्त गरिएको छ। दाउदले ताडना पाउँदाखेरि यहाँ यसरी भन्छन्, हे परमप्रभु, आफ्नो क्रोधमा मलाई नहप्काउनुहोस्, आफ्नो तातो रिसमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका काँडहरू ममा गाडिएका छन् र तपाईँको हातले मलाई जोडले थिच्छ। तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन, मेरो पापले गर्दा मेरा हड्डीहरूमा कुनै चैन छैन। किनकि मेरा अधर्महरूले मेरो शिरलाई नुहाएका छन्, गह्रौँ भारी झैँ ती मेरा निम्ति बोकी नसक्ने भएका छन्। मेरो मूर्खताले गर्दा मेरा घाउहरू गनाउँछन् र सडेका छन्। म घबराएको छु, म ज्यादै कुप्रिएको छु।
दिनभरि म विलाप गर्दै हिँड्छु, किनभने मेरो कम्मर जलनले भरिएको छ, मेरो शरीरमा कहीँ तन्दुरुस्ती छैन। म कमजोर र साह्रै चुर भएको छु। मेरो हृदयको बेचैनीले गर्दा मैले बिलौना गरेको छु। हे प्रभु, मेरो सम्पूर्ण चाहना तपाईँको अघि प्रकट छ अनि मेरो सुस्केरा तपाईँबाट लुकेको छैन। यहाँ थुप्रै शब्दहरूद्वारा हामीले त्यो अनुभवलाई बुझ्न सक्छौँ। अझ हेरौँ, मेरो मुटु धड्कन्छ, मेरो बलले मलाई छोडेको छ, मेरो आँखाको ज्योति चाहिँ यो ज्योति पनि मबाट गइसकेको छ। मेरा प्रेमीहरू र मेरा साथीहरू मेरो घाउबाट टाढै उभिन्छन् अनि मेरा आफन्तहरू टाढै उभिन्छन्। अनि अझै हेरौँ, मेरो प्राण लिन खोज्नेहरू पनि मेरा निम्ति पासो थाप्छन् अनि मेरो हानि गर्न खोज्नेहरू हानिकारक कुराहरू बोल्छन्, दिनभरि छलका कुराहरू सोच्छन्। तर मैले बहिरोले झैँ सुनिनँ अनि म मुखै नखोल्ने गुङ्गा मानिस जस्तो थिएँ। यसरी म सुन्दै नसुन्ने मानिस जस्तो थिएँ, जसको मुखमा हप्कीहरू हुँदैनन्। किनकि हे परमप्रभु, म तपाईँमा आशा राख्दछु। हे प्रभु मेरा परमेश्वर, तपाईँले नै सुन्नुहुनेछ। अनि अझै पढौँ, किनकि मैले भनेको थिएँ, मेरा बिन्ती सुन्नुहोस्, नत्र त तिनीहरू ममाथि रमाउनेछन्। मेरो पाउ चिप्लँदा तिनीहरू मेरो विरोधमा आफ्नो बढाइ गर्छन्। किनकि म ढल्नै लागेको छु, मेरो शोक निरन्तर मेरो अघि छ। किनकि मेरो अधर्म प्रकट गर्नेछु, मेरो पापको निम्ति म दुखित हुनेछु। तर मेरा शत्रुहरू फुर्तिला छन्, तिनीहरू बलिया छन्, अनुचित रीतिले मलाई घृणा गर्नेहरू धेरै भएका छन्। भलाइको सट्टामा खराबी गर्नेहरू पनि मेरो विरोधी भएका छन्, किनकि म असल कुराको पछि लाग्दछु। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मदेखि टाढा नहुनुहोस्। हे प्रभु मेरो उद्धार, मलाई सहायता गर्न हतार गर्नुहोस्। यो चाहिँ ताडनाको सुन्दर अनुभव हो है। अनि विश्वासीहरूले यस्तो भएर गएको हुन्छ। अनि साँच्चै अनि यो अवस्थामा चाहिँ हामीले परमेश्वरको त्यो ताडनालाई चाहिँ तुच्छ ठान्न सक्छ, तुच्छ। अनि हताश पनि हुनसक्छ, तर अनुभव चाहिँ त्यो हुन्छ है। त्यसैले यहाँ एउटा कुरा के पनि सिक्छ भने क्रिस्चियन जीवन जहिले पनि हाँस्ने मात्रै जीवन चाहिँ होइन भनेर पनि बुझ्नुपर्छ। खास कतिपटक हाम्रो खोजी चाहिँ त्यो खालको हुन्छ, त्यो गलत बुझाइ पनि हो भनेर बुझ्छ कि त्यहाँ चाहिँ सिद्ध खालको एउटा अनुभव हुनुपर्छ भन्ने खालको हाम्रो आफ्नै खालको सोचाइ छ खास, तर बाइबलमा चाहिँ त्यो खालको कुरा भेटिँदैन है। अनि परमेश्वरको ताडनामा झन् त्यो हुँदै हुँदैन। हामीलाई चाहिँ यो झट्टै हट्यो हुन्थ्यो र अनि हाँस्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो खालको हुँदैन। अनि प्रभुले जब ताडना दिनुभएको बेला पर्छ हामीलाई, हामी चाहिँ यो खालको अनुभव भएर गइरहेको हुन्छ। हाँस्न त मन लाग्छ तर सकिँदैन है। अनि अवश्य प्रभुले त्यो अनुभवद्वारा नै काम गर्नु पनि हुन्छ। अनि यहाँ यो पनि देख्छौँ यो अनुभवको विषयमा चाहिँ यहाँ 6 पदमा चाहिँ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताड्न पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। भनेपछि त्यो पीडाकै कुरा हो यो है। अनुभवमा चाहिँ एकदमै तितो परमेश्वरले पार्न सक्नुहुन्छ। अनि प्रभुले त्यसरी चाहिँ लान सक्नुहुन्छ हामीलाई। अनि यहाँ 12 पदमा हेर्नुहोस् त एकचोटि, यस्तो हुन्छ। त्यसले गर्दा 12 पदमा चाहिँ, यसकारण लत्रिएका हातहरू कमजोर घुँडाहरूलाई सिधा पार अनि लङ्गडो बाटोबाट नभड्कोस्, तर बरु त्यो निको होस्। भनेपछि बिरामी नै बनाउँछ खास परमेश्वरबाटको ताडनाले है। अनि तर अर्को कुरा यहाँ के देख्छौँ भने ताडना जहिले पनि यो अनुभवको सम्बन्धमा चाहिँ एउटा समयसम्म चाहिँ हुन्छ है, एउटा समयसम्म, समय लाग्न सक्छ। अनि तर यदि विश्वासीले त्यसबाट सिक्यो भने, प्रभुसँग त्यो कुराहरू मिलायो भने, अनि अहिलेको भजनमा पनि हामीले हेरे चाहिँ अन्तमा हामीले देखेका थियौँ, म मेरो पाप स्वीकार गर्छु मानिन्छ।
जे परमेश्वरले देखाउनुहुन्छ, जुन कारणले परमेश्वरले मलाई त्यो दिनुभएको छ, अनि कतिपटक थाहा पनि नहोला, तर हामीले सुम्पियौँ भने चाहिँ हामी छिटै त्यो अनुभवबाट मुक्त पनि हुन सक्छौँ है। अनि जे होस्, यो अनुभव चाहिँ दुःखमय नै हुन्छ, तितो हुन्छ। अनि त्यो बेलामा विश्वासीहरूले त्यसलाई ठिकसँग बुझेन भने चाहिँ अनि धेरै निराश पनि हुनसक्छ है। अनि अर्को कुरा यहाँ म बाँड्न चाहन्छु, त्यो कुराहरू यहाँ पनि आउँछन्। ताडनामा हाम्रो मनोभावको कुरा है। ताडनामा हाम्रो मनोभाव यो नमिठो छ भनेर थाहा भइसक्यो है। 5 पदमा छ, तिमीहरूले त्यस अर्तीलाई बिर्सेको छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान। अनि मनोभाव चाहिँ हामीले दिने कुराहरू पनि यहाँ व्यक्त गरिएको छ। अनि जस्तै एकजनाको हेरौँ है, अनि हामीले यस्तै गर्छौँ। एकचोटि रुथको पुस्तकमा आउनु त, रुथको पुस्तकमा रुथमा रुथको 1:19, रुथ 1:19 मा हेर्नुहोस् त। मनोभाव चाहिँ यस्तो पनि हुनसक्छ जब ताडना हामीमाथि आउँछ। तब यी दुईजना बेथलेहेम नपुगुन्जेल हिँडे। अनि यस्तो भयो, जब उनीहरू बेथलेहेम आइपुगे तब उनीहरूको विषयमा सारा सहरभरि हलचल मच्चियो। अनि स्त्रीहरूले भने, के यिनी नाओमी हुन्? मनोहर है। अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मसँग अति तितो व्यवहार गर्नुभएको छ। म भरपुर निस्केर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। तिमीहरू किन मलाई नाओमी भन्छौ? किनकि परमेश्वरले मेरो विरुद्धमा साक्षी दिनुभएको छ, सर्वशक्तिमानले मलाई कष्ट दिनुभएको छ। अनि यो खालको मनोभाव चाहिँ विश्वासीमा हुन सक्छ है। अनि हामी सबैले त्यो गर्छौँ है, तर सिक्नुपर्छ। जब परमेश्वरबाट ताडना पाइरहेको हुन्छौँ, हामी गनगन गर्न सक्छौँ, अनि तितो बन्न सक्छौँ, अनि परमेश्वरसँग रिसाउन पनि सक्छौँ। खासमा परमेश्वरसँग हितोपदेश 19:3 हेरौँ त यस्तो खालको पनि हुन्छ हाम्रो मनोभाव चाहिँ। हितोपदेश 19:3 चाहिँ यस्तो लेखेको छ, मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिडिन्छ। अनि परमेश्वरसँग रिसाउने त्यस्तो पनि हुन्छ है। अनि अब यो हिब्रू 12मै भएको केही मनोभावहरूलाई चाहिँ हामी हेरौँ। हिब्रू 12मै भएको केही मनोभावहरू चाहिँ यसरी छ। तुच्छ नठान, तुच्छ ठान्न सक्छ। यसको माने चाहिँ यो हो, अनादर गर्नु अनि त्यसलाई कुनै पनि मूल्यको नठान्नु, त्यस्तो खालको, अथवा यसको विरोधमा गनगन गर्नु अथवा त्यसको विरोधमा बोल्नु भन्ने अर्थ लाग्छ तुच्छ ठान्यो भने। अनि प्रभुबाट ताडना पाउँदा हाम्रो मनोभाव चाहिँ त्यस्तो खालको हुनसक्छ। तर प्रभुले भन्नुहुन्छ तुच्छ नठान भन्नुहुन्छ है। जब त्यो भएर हामी जान्छौँ, तुच्छ नठान। अनि हताश पनि हुन सक्छौँ। 13 पद अनुसार चाहिँ यहाँ होइन 6 पद अनुसार नै, न त उहाँद्वारा तिमीहरूले हप्की पाउँदा हताश। यो हताश भन्ने चाहिँ कस्तो खालको भने मैन झैँ पग्लनु है। ताडना पाउँदा प्रायः हामी सबैजनालाई सुत्न मन लाग्छ। अब जसले यो पाउनु भएको छ तपाईँहरूले त यो बुझ्नुहुन्छ है।
भनेको त्यो समयमा चाहिँ अब म केही पनि गर्न सक्दिनँ है। मैन झैँ, मैन जब त्यो पग्लिनुभन्दा अगाडि चाहिँ ठाडो हुन्छ, उसको आफ्नो अवस्था हुन्छ, तर बालेपछि पग्लिँदाखेरि चाहिँ त्यो लत्र्याक लुत्रुक हुन्छ है। त्यस्तो खालको अर्थ यो चाहिँ। हताश हुँदाखेरि चाहिँ मन पग्लनु, आफैलाई पुरै फाल्नु है, अथवा नष्ट भएको ठान्नु अनि भाँचिएको ठान्नु, यस्तो खालको अर्थ यो चाहिँ। अनि विश्वासीले सोच्न सक्छ अब आशा छैन, अनि उसले पुरै अब फालिदिन सक्छ, अब परमेश्वरको कुराहरूलाई चाहिँ अब पुरै उसले अब पन्छ्याउन सक्छ, पुरै एकातिर लगाएर। अनि अब त्यो अनुभवमा चाहिँ अनि आफ्नो मनोभाव चाहिँ त्यस्तो खालको राख्न सक्छ है हताश हुँदाखेरि। अनि तर होसियार हुनुहोस्, यो ताडना चाहिँ परमेश्वरको प्रेम हो खास, यहाँ त्यही भनेको छ। अनि प्रेम, अनि कति प्रेमपूर्वक, कति अर्ती, कति दयापूर्वक परमेश्वरले यो व्यवहार गर्दै हुनुहुन्छ, त्यसो चाहिँ नगर भन्दै हुनुहुन्छ है। अनि अनादर पनि गर्न सक्छ भन्ने कुरा छ यो 9 पदमा हेर्नुहोस् त। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गऱ्यौँ, त के आत्माहरूका पिताको अधीनतामा हामी झन् बढी नबसौँ भनेको छ है। अनि यसको माने चाहिँ, अनादर गर्नुको माने चाहिँ यहाँ यो यहीँ यो पदले नै बताउँछ। अधीनतामा नबसौँ भनेपछि विश्वासीले विद्रोह पनि गर्न सक्छ परमेश्वरसँग है। विद्रोह अनि हठी त्यस्तो खालको व्यवहार गर्न सक्छ। वचन नपढ्ने अनि प्रार्थना पनि नगर्ने, सङ्गतिहरूलाई व्यवस्था गर्ने, अनि भुलचुकहरू जे भएको छ त्यो पनि स्वीकार नगर्ने, अनि भड्किएर जाने, अनि त्यस्तो खालको। अनि एउटा मनोभाव चाहिँ यहाँ के पनि छ भने अब मानिसहरूसँग सम्म पनि त्यो जान्छ, अरू व्यक्तिहरूसँग पनि जान्छ। जस्तै 12 पद र 13 पदमा हेर्नुहोस् त, अनि 14 पदमा त्यो छ। यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार अनि लङ्गडो बाटोपट्टि नभड्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्नो पाउको निम्ति सिधा बाटाहरू बनाओ, सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर है। अनि त्यो ताडनामा अब सम्बन्धहरू अरूलाई दोष लाउने है, अरूसँग सम्बन्धहरू मिलाउन नखोज्ने, अलग हुन खोज्ने, अनि बेठिक खालको सोचाइहरू राख्ने, अनि त्यस्तो पनि हुन जान्छ है। तर विशेष गरी यहाँ चाहिँ परमेश्वरसँगको कुरा छ, परमेश्वरलाई चाहिँ अनादर गर्ने अथवा त्यो अधीनतामा चाहिँ नसुम्पने खालको चाहिँ हुन जान्छ है। अनि यहाँ अर्को चाहिँ के देख्छ भने विश्वासीले चाहिँ त्यो सहनै पर्छ भन्ने कुरा सिक्छौँ। जब ताडना आउँछ सहने, 7 पदमा त्यो छ, यदि तिमीहरूले ताडना सह्यौ भने है। सहनुको माने त्यही हो, तुच्छ नठान्नु अनि हताश नहुने, परमेश्वरलाई अनादर नगर्ने, अनि तर बरु सहने है। सहेर प्रभुमा जे गर्नुपर्छ, प्रभुले जे देखाउनुहुन्छ अनि त्यो ताडनालाई चाहिँ धन्यवाद साथ लिँदै अघि बढेको प्रभुले त्यसरी चाहनुहुन्छ। अनि तर तपाईँले भन्नुहोला म त सहनै सक्दिनँ, कतिपटक त्यस्तो पनि भएको हुन्छ है। म सहन सक्दिनँ, यो चाहिँ मैले सहन सक्ने भन्दा बढी छ, मलाई जस्तो कसैलाई पनि छैन, अनि त्यसरी सोच्नु होला। तर यो खण्डले हामीलाई के सिकाउँछ भने हाम्रा प्रभु येशू ख्रीष्टलाई हेर्न सिकाउँछ। 2 पदमा हेर्नुहोस् त, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो, जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। प्रभुलाई हेर्न सिकाइँदैछ है। अनि कुनै एउटा समय थियो अनि धेरै गाह्रो भएको अवस्था, अनि मैले अनि सहायता माग्दै थिएँ अङ्कलसँग। अनि अङ्कलले के भन्नुभयो भने, अङ्कलले एउटै तरिकाले मात्रै मलाई सहायता गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो चाहिँ येशू ख्रीष्टको क्रुसलाई हेर्न मात्रै सिकाउन खोजिरहनु भएको थियो है। अनि तरिका चाहिँ यही हो है, गाह्रो भए पनि प्रभुको क्रुसको कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो सहन सक्ने हुन्छ। अब अर्को कुरा म बाँड्न चाहन्छु, ताडनाको प्रतिफल, ताडनाको प्रतिफल है। यहाँ स्पष्टसँग 12-11 पदमा छ, अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। परमेश्वरले उद्देश्य बताइसक्नु भएको छ। अब ताडना आयो भने हामीले जान्नु पर्यो यहाँ केही राम्रो हुँदैछ, केही कुरा चाहिँ ठिक हुँदैछ। अब परमेश्वरले नबताउनु भएको भए, यदि यो खण्ड हामीसँग नभएको भए हामीलाई चाहिँ धेरै नै अलमल हुन्थ्यो। जे भइरहेको छ परमेश्वरबाट अनि भित्रबाट बाहिरबाट परिस्थितिहरूबाट जुनसुकै अवस्थाहरूबाट, अनि परमेश्वरले हामीलाई नभनिदिनु भएको भए चाहिँ हामीलाई धेरै नै अलमल हुन्थ्यो अनि धेरै निराश पनि हुन्थ्यो, अनि के गर्ने त्यस्तो हुन्थ्यो। तर परमेश्वरले पहिले भन्नुभएको छ, यो भएर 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 जाँदाखेरि चाहिँ यहाँ पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। असल कुराको निम्ति परमेश्वरले चाहिँ यो गर्दै हुनुहुन्छ। अनि अन्तमा यो मिठो नै हुन्छ, भलो नै हुन्छ है। अनि मुख्य चाहिँ यही छ, परमेश्वर यहाँ पछिबाट धार्मिकताको भनेपछि यो परमेश्वरको गुणसँग सम्बन्धित छ, उहाँको पुत्रसँग, उहाँको पुत्रको रूपसँग सम्बन्धित छ। अनि त्यो खालको कुरा नै हामीमा विकास गर्न परमेश्वरले चाहनुहुन्छ। अनि मुख्य उद्देश्य चाहिँ परमेश्वरको त्यो रहेको छ है। अनि आशिष दिनलाई नै परमेश्वरले त्यो ताडना दिनुभएको छ। म केही दुईजना व्यक्तिको गवाही बाँड्न चाहन्छु। उहाँहरूले ताडनाको विषयमा यसरी भन्नुभएको थियो है। ताडनाको विषयमा चाहिँ यहाँ यस्तो भनेको छ। उहाँको नाम चाहिँ श्री लेस्सी भन्ने हो, श्री लेस्ली वेदरहेड उहाँको नाम हो। यो चाहिँ उहाँले के भन्नुभयो भने, अन्य मानिसहरूले जस्तो म पनि घमाइला भनेको घाम लाग्दो उच्च भूमिरूपी अनुभवहरू मन पराउँछु, जहाँ स्वास्थ्य, सुख र समृद्धि आदि कुराहरू प्रशस्त हुन्छन्। तर परमेश्वरको विषयमा, जीवनको विषयमा र आफ्नो विषयमा मैले जे जति सिकेँ त्यो सबै मैले आफ्नो जीवनमा घाम लागेको समयमा होइन, तर डर र असफलतामा भएका अँध्यारा अँध्यारा क्षणहरूमा सिकेँ। साँच्चै रातको अन्धकारमा चन्द्रमाद्वारा उमारिएका बहुमूल्य थोकहरू हुँदा रहेछन्। अनि परमेश्वरलाई धन्यवाद होस्, अन्धकार बितेर जान्छ, तर जुन जुन कुरा हामीले जीवनका अँध्यारो क्षणहरूमा सिक्छौँ ती कुराहरू हाम्रो चिर धन हुन्छन्। यस सम्बन्धमा अनि उहाँले नै त्यो भन्नुहुन्छ, बिशप फेनलोनले यसो भनेका छन्, जुन कष्टदायक कुराहरू जसको विषयमा हामी ती कुराहरूले त परमेश्वर र हाम्रो बिचमा केवल बाधा मात्र सिर्जना भएको भन्ठान्छौँ है। त्यो बिचमा जे आएको छ त्यसले चाहिँ अब परमेश्वर मेरो बिचमा गडबड मात्रै छ भन्ठान्छौँ। ती कष्टका कुराहरू हामी नम्र भई सहन्छौँ भने ती कुराहरूले हामीमा उहाँसितको सम्बन्धमा एकीकरणको काम गर्छन्। हामीलाई उत्साहित र प्रेरित पार्ने सबै कुराहरूभन्दा हामीलाई सताउने र हार खुवाउने कुराहरूबाट, हाम्रो घमण्डलाई तोड्ने कुराहरूबाट हाम्रो बढी लाभ हुन्छ। उहाँले त्यस्तो भन्नुभयो। अनि अर्को एकजनाले पनि यसरी भन्नुभयो, स्पर्जनले, मेरो जीवनको आराम र सुखले पूर्ण समयहरू साथै मेरा खुसी र आनन्दका क्षणहरूबाट मैले जति अनुग्रह पाएको छु त्यो अनुग्रह एक रुपैयाँमा बिक्थ्यो कि भन्ने डर मलाई लागेको छ। तर पीडा, कष्ट र शोकहरूबाट मैले पाएको उपकार बेहिसाब र अनगिन्ती छ। आत्मिक घन, अचानो, आगो र रेती जस्ता औजारहरूप्रति म धन्यवादी छु।
अनि तीप्रति कति ऋणी छु। मेरो जीवनरूपी घरलाई सिँगार्ने सज्जा सामग्रीहरूमध्ये दुःख कष्ट चाहिँ सर्वोत्तम हो है। अनि सबैले यसरी नै गवाई दिन सक्नुहुन्छ है। त्यसैले परमेश्वरले चाहिँ यो ताडना अनि विशेष त्यस्तो खालको परिस्थितिहरू जुन चाहिँ हामीले चाहिरहेका छैन, जुन चाहिँ हाम्रो हातमा पनि छैन, जुन चाहिँ हामीले त्यो बाटो भएर जान खोजिरहेका छैनौँ, त्यस्तो कुराहरू हुन दिनुहुन्छ भने त्यसद्वारा चाहिँ अन्तमा भलाइ नै उत्पन्न गर्नुहुन्छ है। अनि जस परमेश्वरले हामीलाई प्रेम गरेर उहाँको पुत्रको रूपमा ढाल्नलाई चाहिँ अनि सबैको निम्ति आशिष बन्नको लागि यस्तो कुराहरू ल्याउनुहुन्छ भन्ने कुरा देख्छौँ। हुन्छ, अनि अन्तमा चाहिँ हामी सबैले यो 11 पद सँगै पढेर अन्त गर्नेछौँ। 1, 2, 3। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। अनि 12 र 13 पद म पढ्नेछु। यसकारण लत्रिएका हातहरू र कमजोर घुँडाहरूलाई सिधा पार अनि लङ्गडो बाटोबाट नभड्कोस्, तर बरु त्यो निको होस् भनेर आफ्नो पाउको निम्ति सिधा बाटाहरू बनाऊ। अनि प्रभुतिर हाम्रो हृदय फर्काउँ, अवश्य प्रभुले निको पार्नुहुन्छ है। अनि सेवाको जीवन अनि जे गर्न पर्छ त्यो सब गर्न प्रभुले सहायता दिनुहुन्छ। हुन्छ, आउनुहोस्, म प्रार्थना गर्नेछु अनि अन्त्य गर्नेछु।